कन्या राशीले यी कुरामा ध्यान नदिए मंसिर र पुष महिनामा हुन सक्छ घाटा नोक्सानी। आजै गर्नुहोला यी काम। कन्या राशिमा तपाईको जन्म भएको भने मेरो प्रिय महोदय, अथवा तपाईको राशि कन्या हो भने कृपया आजको भिडियो अन्तसम्म तपाईले हेर्नै पर्छ, किनकि यो मंसिरको जति दिन बाँकी छ त्यो र पौष महिना, सिङ्गो पौष महिनाको समय कन्या राशिका लागि के कस्तो छ, यो दुईवटा महिनामा तपाईले के गर्दाखेरि शुभ हुन्छ, के गर्दा अशुभ हुन्छ, तपाईको स्वास्थ्य, शिक्षा, प्रेम सम्बन्ध, वैवाहिक जीवन, भाग्य, करियर, व्यापार, व्यवसाय सबै विषयमा चर्चा गर्नेछु र अन्तमा एउटा विशेष उपाय पनि दिनेछु। भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। स्वीकार्नु सबैभन्दा पहिले हरे कृष्ण राधे राधे। राशि चक्रको 6 नम्बरको राशि तपाईको राशि स्वामी बुध द्वितीयमा विराजमान छन्, तृतीयमा सूर्य, मंगल र शुक्र विराजमान छन्, षष्ठममा राहु, सप्तममा शनि, दशममा बृहस्पति र बाह्रौं घरमा केतु विराजमान छन्। यो हो ग्रहको स्थिति। सबैभन्दा पहिले तपाईको स्वास्थ्य चर्चा गरौँ। प्रथम भाव हुन्छ इम्युनिटीको, स्वास्थ्यको। प्रथम भावका स्वामी बुध द्वितीयमा छन् र तृतीयमा मंसिरको 20 गते प्रवेश गर्दैछन्। शनि सप्तममा छन्, शुक्र तृतीयमा छन्। तपाईको स्वास्थ्य ठिकै देखिन्छ, तर स्किनको विशेष गरी छाला, अब मौसमको हिसाबले पनि जाडो मौसम भयो, तपाईलाई अलिकति छालाको रक्षाका लागि, छालाको सुरक्षाका लागि विशेष ध्यान दिनुपर्ने देखिन्छ, किनभने एलर्जी इन्फेक्सन, विशेष गरी छालाको एलर्जी इन्फेक्सन आदि समस्या नहोस् भन्नेमा तपाईले विशेष ध्यान दिनु बढी राम्रो हुन्छ है। यो कुरा विचार गर्नुहोला, अरू सबै राम्रो छ। अब तपाईको शिक्षा, पढाइ लेखाइ कस्तो रहन्छ त भन्दा यो मंसिर र पौष महिनामा पञ्चम भाव हुन्छ पढाइ लेखाइको। पञ्चमका स्वामी शनि सप्तममा छन्, प्रथममा दृष्टि छ शनिको, बृहस्पति केन्द्रमा छन्, मङ्गल तृतीयमा छन्। तपाईको पढाइमा केही कन्फ्युजन देखिन्छ है हजुर, कहीँ न कहीँ भागदौड, नयाँ सिक्ने कोसिस प्रयास तपाईबाट हुने देखिन्छ। तपाईमा त्यस्तो खालको परिस्थिति निर्माण हुने देखिन्छ भने तपाईको कुनै वार्षिक परीक्षा इक्जाम छ, लोकसेवा छ, अन्तर्वार्ता छ भने चाहिँ मङ्सिरभन्दा पौष ज्यादा राम्रो देखिन्छ। पौषको 1-2 गते पछाडिको समय त्यस हिसाबले तपाईका लागि बेटर देखिन्छ। अब बुध तृतीयमा भएका कारणले थोरै थोरै कन्फ्युजन चाहिँ तपाईमा देखिन्छ। सानो सानो कुरालाई धेरै सोच्ने, सानो सानो कुरा दिमागमा धेरै खेलाउने यस्तो चाहिँ हुनसक्छ। अब तपाईको प्रेम सम्बन्धका कुरा गरौँ। कन्या राशिका अविवाहितहरू ध्यान दिएर सुन्नुहोला। पञ्चम भाव नै हुन्छ प्रेम सम्बन्धको पनि, सुन्नुहोस् है। मङ्सिरको 21 गतेसम्मको समयमा तपाईको प्रेम सम्बन्ध त्यति राम्रो देखिन्न हैन। शनि र बुधको खडाष्टक योग बनिरहेको छ, तर फेरि मङ्सिर 21 गते पछाडिको प्रेम सम्बन्धको कुरा गर्ने हो भने चाहिँ रोमाञ्चक छ तपाईको प्रेम सम्बन्ध है। प्रेममा लालित्यमय भरिने स्थिति अथवा अनुकूल समय देखिन्छ। मिसअन्डरस्ट्यान्डिङ, सानो सानो कुरामा विवाद, झगडा, आपसी झमेला चाहिँ सानोतिनो हुनसक्छ 21 गतेसम्म। त्यस पछाडि तपाईको आपसी कनेक्सन, आपसी आकर्षण बढेर जानेछ, एकअर्काको गल्ती रियलाइज हुनेछ। अब यदि तपाईँ अगाडि बढ्न चाहनुहुन्छ, मतलब घुम्न फिर्न चाहने हैन, जोडीका लागि पनि समय राम्रो देखिन्छ। अलिकति जिद्दी, सानो सानो कुरामा डोमिनेटिङ गर्ने नेचर तपाईमा देखिन्छ है, यसलाई तपाईले सुधार्नुपर्छ, नत्र यही आदतले तपाईलाई अलिकति तपाईको लभ लाइफमा बिग्रन सक्छ। अरू ठिक छ। अब वैवाहिक जीवनको कुरा गरौँ। विवाहितहरूको कुरा गर्दाखेरि सप्तम भाव वैवाहिक जीवनको हुन्छ। सप्तममा शनि गएर बसेका छन्, सप्तमका स्वामी बृहस्पति दशममा छन्। तपाईको जीवनसाथीलाई एङ्गर इस्यु देखिन्छ है। एङ्गर इस्यु भनेको के? तपाईको जीवनसाथीको रिसाहा नेचर देखिन्छ शनिको कारणले गर्दा। आफ्नो जिद्दी नछोड्ने, आफ्नो मर्जीमा चल्ने, तपाईलाई हैन, तपाई आफूलाई पनि आफ्नो अन्डरमा राख्न खोज्ने यस्तो स्वभाव तपाईको जीवनसाथीमा देखिन सक्छ। अलिकति मुडी र अल्छीपन तपाईको जीवनसाथीमा हुन्छ हैन, तपाईमा पनि जिद्दी नेचर हुने हुनाले वैवाहिक जीवनमा चाहिँ समस्या हुन सक्छ। अलिकति सेक्रिफाइस गरिएन, अलिकति कम्प्रोमाइज गरिएन भने चाहिँ वैवाहिक जीवनमा समस्या हुन सक्छ। विवाहितहरूले यो कुरा विचार पुर्याउनु होला। तर गुरु केन्द्रमा भएको कारणले जति झगडा परे पनि पारिवारिक सम्बन्धै बिग्रने हैन, अब डिभोर्सै हुन्छ क्यारे, अलगै बस्ने परिस्थिति आउँछ क्यारे भन्ने चाहिँ होइन। तर रात दिनको झगडा किचलो हुँदाखेरि चाहिँ मनमा खिन्नता हुन सक्छ, परिवारका अरू सदस्यहरूलाई पनि नरमाइलो लाग्न सक्छ। त्यो हुनाले ध्यान दिनु पर्यो। जे होस् गुरु बृहस्पति तपाईँकै पक्षमा छन्, बृहस्पतिका कारण ह्याप्पी मोड ल्याउन प्रयासरत चाहिँ रहनेछन्। अब तपाईँको भाग्यको कुरा गरौँ हैन, सबैभन्दा महत्त्वपूर्ण कुरा भाग्य, नवम स्थान भाग्यको हुन्छ। हेर्नुहोस्, भाग्यका स्वामी शुक्र तृतीयमा विराजमान छन् र चतुर्थमा आउनेछन् शुक्र। भाग्यका स्वामी शुक्र कहिले आउँछन् चतुर्थमा भनेपछि 20 डिसेम्बर अर्थात् पुषको 5 गते। यदि तपाईँको भाग्यको कुरा गर्ने हो भने चाहिँ पुष 5 गते पछाडिको समय भाग्यका दृष्टिकोणले ज्यादा राम्रो छ भन्न सकिन्छ। तृतीयमा रहँदा पनि दृष्टि नवममा देखिन्छ शुक्रको, तर तृतीयमा आउँदा कहिलेकाहीँ बाधा अडचन आउने सम्भावना प्रबल देखिन्छ। कुनै चिज महत्त्वपूर्ण काम, ठुलो चिज किनमेल आदि सोच्नु भएको छ भने काम त हुन्छ तर डिले हुने, थोरै चिन्ता तनाव थपिन सक्छ, यस्तो चाहिँ देखिन्छ है। पुष 5 गते पछाडिको समय फेरि तपाईँका लागि एकदमै राम्रो छ। कुनै पनि शुभ कार्य, माङ्गलिक कार्य, ठुलो काम, नयाँ काम, इन्भेस्टमेन्ट, सुन चाँदी खरिद बिक्री शुक्र केन्द्रमा आएपछि मतलब पुष 5 गते पछाडिको समय तपाईँका लागि अनुकूल देखिन्छ। निर्धक्क सही ठाउँमा सही लगानी गर्नु पर्यो।
सानोतिनो बाधा पनि छ, त्यस्तो नहुँदै नभएको त होइन फेरि, किनकि तपाईँको शत्रुको राशिमा शुक्र आउने भएको कारणले सानोतिनो बाधा व्यवधान त आउँछ, तर 70 देखि 72% जति राम्रो समय मान्न सकिने भएको कारणले भाग्यका दृष्टिकोणले सही समयमा सही डिसिजन गर्न सकियो भने समय राम्रो छ। करियरको कुरा गरौँ, कार्यक्षेत्रको कुरा गर्ने हो भने दशम स्थान करियरको हुन्छ, कार्यक्षेत्रको हुन्छ। दशमका स्वामी बुध है, बुध ग्रह हुन्, राशि स्वामी पनि बुध हुन्। मङ्सिरको 20 गते राशि परिवर्तन गर्नेछन् बुधले, सप्तममा दृष्टि पर्नेछ। तपाईँको कामको सिलसिलामा कुनै न कुनै इरिटेसन चाहिँ जरुर हुन सक्ने देखिन्छ। म्यानेजमेन्ट राम्रो, तपाईँको स्किल कम्युनिकेसन राम्रो हुने परिस्थिति तपाईँको लागि यहाँनिर ग्रहले बनाएको, गोचरले बनाएको देखिन्छ। तपाईँको बोलीचाली राम्रो भएर जानेछ। काम गर्ने ठाउँमा सानोतिनो असन्तुष्टि भने बढ्न सक्छ हैन। आफ्नो कामको सिलसिलामा भागदौड, नयाँ नयाँ मान्छेसँगको भेटघाट जोड्न सक्छ हैन। एउटा कुरा तपाईँ आफूभन्दा सिनियर व्यक्तिसँग कुनै पनि प्रकारको, चाहे हाकिम चाहे तपाईँको सिनियर व्यक्ति आफूभन्दा दाहिने नै किन नहोस्, उसँग झगडा विवाद हुनसक्छ। त्यो हुनाले अलिकति यस विषयमा भने तपाईँले ध्यान दिनुपर्छ है, किनभने तपाईँलाई घाटा नोक्सानी तपाईँ स्वयंले बेहोर्नुपर्ने हुनसक्छ। तपाईँ अब बेरोजगार हुनुहुन्छ भने पनि पौषको 1-2 गते पछाडिको समयमा तपाईँको लागि काम मिल्न सक्ने, जागिर मिल्न सक्ने सम्भावना देखिन्छ हैन। तपाईँको परीक्षा अन्तर्वार्ता आदि छ भने पनि तपाईँलाई जुन जागिरसँग रिलेटेड परीक्षा अन्तर्वार्ताका लागि पनि पौष 1-2 गते पछाडि राम्रो हुने देखिन्छ। सूर्य तपाईँको पक्षमा उभिने प्रशस्त सम्भावनाको योग यहाँनिर देखिएको छ मेरो प्रिय महोदय है। अब व्यापार व्यवसाय के छ भनेर सोध्नुहुन्छ भने मंसिर र पौषमा व्यापार चाहिँ तपाईँको एभरेज हो है। खास गरी पौषको 5-6 गते पछाडि अलि राम्रो भएर जानेछ, अलि मेहनत चाहिँ बढाउनु पर्ला। आय आम्दानी राम्रै देखिन्छ, तर पारिवारिक खर्च, घुमफिर आदिले गर्दाखेरि खर्च बढेर जाने भएको कारणले एभरेजमा मैले भने त्यो हुनाले अलिकति खर्च कटौती गर्नतर्फ लाग्नु पर्यो, मेहनत चाहिँ अलिकति बढाएर लैजानु पर्यो। अब अन्तमा चाहिँ के उपाय गर्ने त? विशेष गरी यो समयमा ग्रहले दिने अशुभ फलहरू कटौती भएर जाओस्, अशुभ फलहरूसँगै जीवनमा आइपर्ने दुःख बाधा व्यवधानहरू टरेर जाओस् भन्नका लागि तपाईँले नियमित रूपमा बुधको बीज मन्त्र दैनिक 108 बार जप्ने। ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः, ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः, बुधको बीज मन्त्र दैनिक जप्ने। गायत्री मन्त्रको जप गर्न नभुल्ने। ओम भूर्भुवः स्वः तस्य विदुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ओम भूर्भुवः स्वः तस्य विदुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। यो गायत्री मन्त्रको जाप रेगुलर गर्ने र हरेक बुधबारका दिन गाईलाई चारो खुवाउने है, छाडा छोडेको गाई अथवा गौशालाकी गौमाताको सेवा गर्ने, चारो खुवाउने गर्नुहोला र उदाउँदै गरेको सूर्यलाई जल चढाउने आदि गर्नुभयो भने अवश्य पनि तपाईँका अशुभताहरू, तपाईँका जीवनका दुःख कष्टहरू दूर भएर जानेछन्। जीवनमा समस्या बाधा व्यवधानहरू त आउँछन्, त्यसलाई सहजै पन्छाउन तपाईँ सक्नुहुनेछ हैन। समस्या बिनाको जीवन हैन, अप्ठ्यारै बिनाको जीवन त कसको हुन्छ र, तर त्यसलाई सही समयमा सही समाधान गर्न सक्ने खुबी र क्षमता हुनु ठुलो कुरा मानिन्छ। त्यसैले मेरो प्रिय महोदय, मैले आज यति कुरा बताएँ। आजको भिडियो कस्तो लाग्यो कृपया आफ्ना कुराहरू कमेन्टमा लेख्दै गर्नुहोला। भिडियो मन पऱ्यो भने सेयर गर्नुहोला। भोलि फेरि अर्को राशिको राशि चर्चा गर्न आइपुग्नेछु। अहिले बिदा माग्छु। जय होस्।